के तपाईँ एनएस बाइक किन्ने सोचमा हुनुहुन्छ? यदि किन्ने सोचमा हुनुहुन्छ भने पहिला यो भिडियो हेरेर मात्र किन्नु होला। यो बाइक चढेको चाहिँ मैले 5 वर्ष भयो।
र साथीहरू, यो बाइकको चाहिँ मलाई सबैभन्दा मन नपरेको पक्ष भनेको चाहिँ के छ भने यसको,
तपाईँहरूले यो बाइक नकिन्दै हुन्छ साथीहरू। अनि यसको यो पछाडिको ब्रेकमा चाहिँ के हुन्छ भने,
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away. 'Cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so
So hello नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज मसँग रहेको छ NS 200 2021 मोडलको। यो बाइक चढेको चाहिँ मैले 5 वर्ष भयो। आज चाहिँ म यो बाइकको चाहिँ ओनरसिप रिभ्यू दिन गइरहेको छु। सो सबैजनालाई हेरिदिनु होला है त।
हेलो ब्युटिफुल पिपुल, सन्चै हुनुहुन्छ? आज चाहिँ मैले यो बाइकको बारेमा केही कुरा मसँग भएको कुराहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। आज चाहिँ म यो बाइक चलाउँदाखेरि मसँग भएको अनुभवहरू चाहिँ तपाईँहरूसँग पनि सेयर गर्न गइरहेको छु। एकदम भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त। यो बाइक किन्दाखेरिको फाइदा र बेफाइदाको बारेमा चाहिँ म तपाईँहरूलाई मैले जानेको मेरो अनुभव र मैले भोगेको कुराहरू चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। अहिले मैले यो चलाइरहेको बाइक चाहिँ साथीहरू होइन, मैले किनेको चाहिँ 5 वर्ष क्रस भयो। यो बाइक चाहिँ कति 2021मा हो, 2021मा मैले लिएको हो। बाइक चाहिँ यस्तो एग्रेसिभ छ कि यति मजाको छ कि होइन, त्यो रेन्जमा त्यही पनि मिडल क्लास फ्यामिलीलाई चाहिँ यो बाइक चाहिँ एकदमै बवाल हो क्या। यो बाइक यस्तो मजाको छ कि यसको पिकअप होइन, यसको एग्रेसिभ छ लुक्स पनि, पिकअप त्यस्तै एग्रेसिभ छ। अनि यसको अलिकति ग्राउन्ड क्लियरेन्स हो क्या यो बाइकमा चाहिँ समस्या। हुन त यो अफरोडको लागि बनेको भन्दा नि अफरोडमा पनि चलाउँदा त हुन्छ, एकदमै ध्यान दिनुपर्छ। मैले त्यति धेरै चलाएको छैन, कोही कोही बेला चलाउँछु होइन। पिच बाटो नभए पनि अलिकति मजाले मिलेको बाटोमा चाहिँ बढी मैले चलाइरहेको हुन्छु। अब त्यति धेरै त मैले यो अफरोडमा त्यति चलाएको छुइनँ। र यो बाइकको चाहिँ मैले यत्रो यो 5 वर्षसम्म चढिराख्दा चाहिँ 5 वर्षसम्म चाहिँ मैले चलाइराख्दा चाहिँ यसको मजा लाग्ने भनेको चाहिँ यो एकदमै स्मुथ छ क्या बाइक चाहिँ होइन। यसको के छ भने अलिकति नेकेड बाइक भयो, चढ्नुको मजा चाहिँ के हुन्छ भने त्यो झ्याङ झिङ ग्राङ ग्रुङ यो हुन्छ नि भाइजर साइजर यो खतरा खुटुक म खाल्टोमा हिँडिरहेको छु नि त, छैन क्या। यसको पुरै सन न आउँछ। अनि यसको मलाई मन पऱ्यो, लास्ट मन पर्ने साउन्ड क्या, कस्तो यस्तो मजा छ क्या साउन्ड, यस्तो मनपर्छ क्या मलाई यो बाइक होइन। अहिलेको त्यो डुकको छ नि, डुकको चाहिँ मलाई साउन्डै मन पर्दैन क्या। लुक्सहरू चाहिँ ठिक छ तर मलाई साउन्डै मन पर्दैन। साउन्डमा त यो बाइक, यो रेन्जको बाइकमा त होइन, यसको जति मिठो त साउन्ड अरूको त मलाई खासै लाग्दैन। कि मलाई पुरानो ड्युकको मन पर्थ्यो, अहिलेको नयाँको चाहिँ मलाई मन पर्दैन क्या साउन्डै। तर यो बाइकको त यस्तो मजा छ कि साउन्ड त यार। अनि यसको बेफाइदा भनेको साथीहरू होइन, अहिले कति हिँडिरहेको छु नि, यस्तो ढाड दुखाउँछ है यसले। यस्तोमा हिँडेपछि एकछिन हिँड्ने बित्तिकै मेरो चाहिँ ढाड दुख्छ क्या। यो चाहिँ यसको एकदमै खराब छ। अनि यस्तो चिप्लोमा चाहिँ चिप्लिहाल्छ क्या, स्लिप स्लिप चिप्लिन्छ। अनि यसको मलाई मन परेको पछि होइन, एकदमै राम्रो भनेको यसको, के छ भने माइलेज पनि राम्रो छ यार यो बाइकको। मलाई चाहिँ ठिक लाग्छ माइलेज। लगभग यो यता 30-35 दिन्छ, 30-35 दिन्छ यसले मजाले। ठिक छ, यतिको बाटोमा चाहिँ यो ठोकिँदैन क्या।
म त कहाँ आइपुगेँ यार। हो यस्तोमा चाहिँ अलिक यो चिप्लिन्छ। वाउ, साउन्ड त यस्तो मजा छ कि। ए अहिले सम्झेँ क्या मैले। अनि यसको एउटा कुरा म देखाउँछु अहिले तपाईँहरूलाई, अलिक पर डाँडामा पुगेपछि देखाउँछु। वाउ, यस्तो दामी ठाउँमा आइपुगेँ यार। अलिक माथि जानु पर्यो। कस्तो दामी ठाउँ छ यार, यस्तो डाँडा डाँडा हिँड्नु पाउनु चाहिँ छुट्टै मजा आउँछ हौ। वाउ, यस हावा चलिरहेछ यार। आहा, क्या मजा छ, कस्तो दामी ठाउँ यार। आहा, यता एकछिन बाइक घुमाउनु पर्यो। वाह, यस्तो मजा छ क्या, तर चिप्लो रहेछ, चिप्लिन थाल्यो। वाह, कस्तो दामी ठाउँ क्या, हावा सारा चलिरहेछ क्या मजाले। यस्तो ठाउँमा साह्रै मजा आउँछ यार।
र अरूभन्दा नि साथीहरू, यहाँको चाहिँ प्रकृतिको यो सुन्दरता देखेर चाहिँ म दङ्ग परिसकेको छु भने हाम्रो चाहिँ यस्तो खतरा छ कि गाउँघर हेर्नु सक्नुहुनेछ होइन, यस्तो दामी छ। र साथीहरू, यो NS 200 मन नपराउने सायदै को होला र? मलाई पनि यस्तो मन परेर किनेको कि यो बाइक होइन। मलाई चाहिँ यसको लुक्स हेर्नु सक्नुहुनेछ होइन, यसको चाहिँ एग्रेसिभ लुक्स होइन, तान खतरा लागेर मैले किनेको होइन। लुक्स देख्नु सक्नुहुनेछ यस्तो बवाल होइन, यसको जे होस् एग्रेसिभ लुक्स, एग्रेसिभ पिकअप होइन, त्यही भएर चाहिँ मैले यो बाइक किनेको हो साथीहरू। र साथीहरू, यो बाइक चाहिँ 2021 मोडलको हो र मैले चाहिँ यो बाइक चलाएको चाहिँ ठ्याक्कै 5 वर्ष क्रस भयो त। र 5 वर्षसम्म चाहिँ मैले कति चाहिँ कुदाएँ भन्ने कुरा चाहिँ तपाईँहरूले मैले यहाँ किलोमिटरमा देखाउनु पर्ने हुन्छ साथीहरू। भर्खर 16,342, भर्खर 16,342 कुद्दैछ त साथीहरू। र किन यो बाइक चाहिँ यत्रो 5 वर्ष क्रस हुँदा पनि यति मात्रै कुद्यो भन्ने चाहिँ तपाईँहरूलाई डाउट लाग्न सक्छ। र मसँग चाहिँ अरू बाइक पनि थियो र फेरि यसलाई चाहिँ मैले एकदमै माया गरेर चलाएँ होइन साथीहरू, एकदमै केयर गरेर टाइम टाइममा सर्भिसिङ होइन, यस्तो जतनले चलाएँ कि मैले यो बाइक चाहिँ कच्चीमा नै चलाएको छुइनँ है, पिचो मात्र चलाएको छु र मैले राम्रो बाटोमा मात्र चलाएको छु। मैले अहिलेसम्म मजाले अफरोड चलाएको छुइनँ, जहाँसम्म लाग्छ मैले एकचोटि चलाएँ होला। र अहिलेसम्म यो बाइकमा चाहिँ मैले के के सामान फेरेँ र के के सामान मैले फेरेको छुइनँ र 16,000 प्लस चलाउँदा चाहिँ मसँग भएको अनुभवहरू चाहिँ तपाईँलाई सेयर गर्न गइरहेको छु है त। र साथीहरू, यो बाइक चाहिँ देख्न सक्नुहुनेछ एफआई बाइक हो, अगाडि पछाडि एबिएस छ भने अहिलेसम्म कहीँ पनि स्क्र्याच पनि भएको छैन र अहिलेसम्म मैले कहीँ लडाएको पनि छैन, देख्न सक्नुहुनेछ। र 16,300 प्लस कुद्दा पनि यसको साउन्ड चाहिँ अहिलेसम्म जस्तो सोरुमबाट झिक्दा साउन्ड सुन्नुहुन्छ नि तपाईँले, अहिले पनि मलाई चाहिँ त्यस्तो साउन्ड लाग्छ कि। मलाई चाहिँ NS 200 चाहिँ यस्तो खतरा साउन्ड लाग्छ कि यसको चाहिँ साउन्ड नै मलाई किलर लाग्छ क्या, साउन्ड चाहिँ यस्तो बबाल लाग्छ कि यो बाइकको है।
मैले चाहिँ यो बाइक चढेको ठ्याक्कै 5 वर्ष रनिङ हुँदैछ भने यसमा चाहिँ 5 वर्षसम्मको मेरो अनुभवहरू चाहिँ तपाईँहरूसम्म सेयर गर्दैछु है त। यो बाइकको चाहिँ अहिलेसम्म यो बाइक चाहिँ एबिएस हो भने अगाडि पछाडि एबिएस छ भने होइन, एफआई बाइक हो। यसको मलाई मन परेको पक्ष चाहिँ यसको हेडलाइट एकदमै एग्रेसिभ छ भने ट्याङ्की पनि त्यस्तै बवाल लाग्छ होइन, यसको ह्यान्डल त्यत्तिकै मजाको लाग्छ होइन, लुकिङ ग्लास त्यत्तिकै मनपर्छ। यसको मैले चेन्ज गरेको भने साथीहरू टाइम टाइममा सर्भिसिङ त गर्नु परिहाल्छ होइन, सर्भिसिङ नगरी त हुँदै हुँदैन। र यसको मैले यो आइल सिल सकअप, अगाडिको सकअपको आइल सिल चाहिँ मैले चेन्ज गरेँ होइन। अनि मैले के गरेँ भने अगाडिको अहिलेसम्म यसको मैले ब्रेक प्याड अहिलेसम्म मैले चेन्ज गरेको छुइनँ र अगाडिको टायर पनि अहिलेसम्म मैले चेन्ज गरेको छुइनँ त साथीहरू। र मैले पछाडिको टायर चाहिँ चेन्ज गरेको छु भने एकचोटि मैले चेन स्प्रोकेट चेन्ज गरेको छु, यसको पछाडिको मैले ब्रेक प्याड चेन्ज गरेको छु साथीहरू। यसको यो इन्जिनै मलाई मजा लाग्छ, इन्जिन चाहिँ एकदम मनपर्छ यसको, जो साउन्ड एकदमै खतरा बवाल छ यसको साउन्ड भने।
यसको नराम्रो पक्ष भनेको चाहिँ साथीहरू मलाई होइन, यो यति उफार छ कि यो सिङ्गल सक भएर होला पछाडिको होइन, यसले चाहिँ खतरा उफारिदिन्छ। यो बुढाबुढी अलिकति अफरोडको लागि चाहिँ अलिकति यो म जोस मन पर्दैन। अफरोड हिँड्दै हुनुहुन्छ भने चाहिँ यो बाइक त्यस्तो काम छ जस्तो चाहिँ लाग्दैन होइन। अफरोडमा चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ क्या बाइक, र हिलोमा एकदम यो चिप्लिन्छ यो बाइक। र साथीहरू यो बाइकको चाहिँ मलाई मन परेको सुन्दर पक्ष भनेकै यसको साउन्ड चाहिँ खतरा लाग्छ क्या। ल 16,000 प्लस हुँदा पनि, 16,300 प्लस हुँदा नि साउन्ड यस्तो मजा छ क्या। अझै सुनाउँछु तपाईँलाई, बब्बल छ साउन्ड। र साथीहरू यो बाइकको चाहिँ मलाई सबैभन्दा मन नपरेको पक्ष भनेको चाहिँ के छ भने यसको यो एबिएसको तार हुन्छ नि यो, फेरि यो गइसक्यो साथीहरू है। ल देख्न सक्नुहुनेछ यो चाहिँ फेरि गइसक्यो। मैले यो एकचोटि फेरेँ होइन, यो चाहिँ फेरि यति महँगो छ कि यसको के यो चाहिँ यस्तो महँगो छ कि यो 2021 मोडलको चाहिँ यो बाइकको चाहिँ सबभन्दा मलाई मन नपरेको यो छ। यसलाई 5500 कि 6000 कति पर्छ साथीहरू होइन। यो तार चाहिँ यसको फेरि गइरहेको छ क्या टाइम टाइममा। मैले एकचोटि फेरिसकेँ भने यो फेरि गइसक्यो र यसले गर्दाखेरि चाहिँ ढ्याक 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 साउन्ड आइरहेको छ क्या। मलाई सबभन्दा मन नपरेको यो हो। र यसको अर्को मन नपरेको पक्ष भनेको के छ भने साथीहरू, यसको चाहिँ एकदमै यो ग्राउन्ड क्लियरेन्स चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। यो चाहिँ एकदमै होचो भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ सिधै छुन्छ क्या। यसको यो होचो भएको कारणले गर्दाखेरि यहाँनिर ठोकिन्छ। र यसको यो के छ भने साइलेन्सरको यो एडजस्ट चाहिँ यहाँनिर छ क्या, यो मुनि छ र यहाँनिर छुन्छ क्या। यो मुनि नभइदिएको भए चाहिँ अझ बेटर हुन्थ्यो क्या यो। र यहाँनिर तपाईँको यो ढुङ्गामा चाहिँ ठोकिँदाखेरि चाहिँ यहाँनिर यसको बिचमा चाहिँ के हुन्छ भने तपाईँको जोइन्ट हुन्छ क्या, बिचमा चाहिँ यहाँ जोइन्ट हुन्छ। त्यो जोइन्टमा चाहिँ यसमा चाहिँ तपाईँको के हुन्छ भने बढी ढुङ्गाले ठोकिन्छ यहाँनिर। यहाँनिर ठोकिसकेपछि चाहिँ यो अलिकति लिक हुने बित्तिकै यसको साउन्ड चाहिँ प्याट्याट्याट्याट क्याच्याच्याच्या गरेर आउँछ, कस्तो नराम्रो साउन्ड आउँछ क्या। यसको एडजस्ट चाहिँ यहाँनिर नभइदिएको भए हुन्थ्यो भने क्या, साइडमै भएको भए चाहिँ अझ बवाल हुन्थ्यो, अझ बेटर हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। वा यस्तो राम्रो छ यार। अनि साथीहरू यो बाइकको चाहिँ होइन गियर सिफ्टिङ चाहिँ यस्तो मजाको छ कि यति मजाले चेन्ज, यस्तो स्मुथली हुन्छ क्या। मलाई त्यो पछि मनपर्छ एकदमै।